सो गाइज welcome back है, तपाईहरुलाई पनि फेरि स्वागत छ एमआरबी ब्लगमा है। हाम्रो चाहिँ अब खोटाङसम्मको यात्रा भइरहेछ, तपाईहरुले हेरेर साथ दिनु होला। अहिले हाम्रो कोशी प्रदेशको कराते टिम खोटाङ जिल्लाको यात्रामा जान तयार छौँ। प्रथम द्वितीय खोटाङ हलेसी खेलकुद साहित्यिक साङ्गीतिक पर्यटन महोत्सव 2081 राष्ट्रिय कराते प्रतियोगितामा चाहिँ यस हामी कोशी प्रदेशको नेतृत्व गर्दै प्रतिनिधित्व गर्दै हामी खोटाङ जिल्लाको यात्रा तयार गर्दैछौँ। साथीहरू, यसो तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुहोला।
Okay, let's go.
हाम्रो खोटाङमा छौँ चाहिँ हामीले एकदम हाम्रो प्रदेशको टिम गाइजहरूले खाइसक्यो एकदमै। Specially thank you so much हाम्रो खोटाङ कराते परिवार, हाम्रो यहाँको हाम्रो भाइ गाइज। के चाहियो तिमीहरूलाई? के कमी कमजोरी छ कि छैन? एकदम है।
हेलो गाइस, welcome to our vlog होइन। आज चाहिँ हामी टक्क बिहान गेम खेल्नको जानको लागि खाजा खान आएको होइन। यता हाम्रो गुरुहरू कस्तो छ गुरु खाजा?
एकदम नो कम्प्रोमाइज गाइज।
दाइ हाम्रो यहाँ आदरणीय गुरुहरूले यसो सबैले खाना सुत्ने व्यवस्था गरिदिनु भएको छ। यता छ हाम्रो टिम के छ हजुर? देखिहाल्नुहुन्छ नि हाम्रो टिमको चाहिँ। यता हाम्रो रुन्ची दिदी
होइन होला, के हो?
के छ दिदी? केही छैन होला। हाम्रो टिम कोच दाइ आजको बिहानी कस्तो छ?
दामी छ, ब्रेकफास्ट राम्रो भयो।
अरू के भन्नु छ आजको हाम्रो प्लान सिट गेम्स?
हाम्रो अब प्लान सिट भनेको प्लान सिट अब बनायो भने अलिक बिग्रिन्छ, अब त्यसमै थाहा हुन्छ।
आम्बो ल खाजा कस्तो भयो? ओ जापाली खाजा कस्तो छ? जाउँ चिया खान, यहाँ त मलाई मिठो लाग्यो। अन्डा चाहिँ ठिक छ।
Эти понты покупались во рту, твои мозги затупились к утру.
You know?
Считай потери, суммы нули, погибают на сцене. Снова один погулять без заливали на шею. Правда назад, черный тоска.
प्रथम वृत्त खोटाङ हलेसी खेलकुद साप्ताहिक राष्ट्रिय कराते प्रतियोगितामा आउनको लागि चाहिँ हामीलाई होइन कोशी प्रदेश पठाउनु हुने आदरणीय दाई रिके दाई हुनुहुन्छ, वान अफ the best हाम्रो आदरणीय दाई। उहाँले गर्दा आज हामी यो ठाउँमा चाहिँ यो गेम खेल्न पाइरहेछौँ है। सायद उहाँ नभइदिनु भएको है। स्पेसल चाहिँ हाम्रो अनि होइन रिकी आदरणीय दाई अनि हाम्रो अनिल दाजु हुनुहुन्छ है। सायद उहाँ आज नभइदिएको भए हामीले यो गेम यो ठाउँमा पनि आउँदैन थियो, कोसीको नाम मेटिन्थ्यो आज है।
प्लेयरहरू नभएको भए चाहिँ गाह्रो हुन्थ्यो।
एकदम होइन पहिला है। Thank you so much है हाम्रो दाजुलाई अनि अनिल दाजुलाई स्पेसली thank you है। सायद कोशी प्रदेशमा कराते छ भनेर दाइले गर्दा आज प्रमाणित भयो। सायद दाइले पनि हामीलाई टिममा कराउनु भएको भए एकदम गाह्रो हुन्थ्यो है गाइज। अनि यता हाम्रो गण्डकीको चेलीहरू बेस्ट फाइटर, एकदम सियर हो, सियर बेस्ट फाइटर र ऊ पनि दावेदार छ। एमआरबी फ्यामिलीहरूलाई हामी अहिले हलेसी महादेव मन्दिरमा छौँ खोटाङमा। यसो खोटाङ गेम खेल्नु आएको बेला हामी के अरे यसो भाग्यले जुरेको यसो हलेसी महादेवको दर्शन गर्न आइपुग्यौँ है। तपाईँलाई पनि भिजिट गराउन तयार छौँ। महादेव दर्शन गर्न जाने बाटो, भित्र जाने बाटो हामी छौँ है। यता त्यता हाम्रो अर्को भ्लगर हुनुहुन्छ सुशान्त छेत्री है। अब हाम्रो यहाँको पाले हो।
भिडियो
के किन भिडियो गर्न?
पाउँदैन खै।
हामी यता छौँ, यहाँदेखि भिडियो गर्न पाइँदैन अरे है। उहाँ हुनुहुन्छ र हामी चाहिँ भिडियो गर्दैछौँ। उहाँले के भन्नुहुन्छ, यदि भिडियो गर्न बन्द भयो भने हामी भिडियो बन्द गर्छौँ। हाम्रो त हाम्रो गुरु पनि हुनुहुन्छ, हाम्रो लामा गुरु होइन, एकदम ऐतिहासिक हाम्रो गुफा, हाम्रो हलेसी गुफा। फोटो खिच्न पाइँदैन भन्दैछ। म चाहिँ अलिकति अब होइन हुन्छ, फोटो खिच्ने आउन ल हुन्छ भिडियो यसो ल हुन्छ। अहिले चाहिँ हामी हलेसी महादेवको दर्शन गरेर पूजासुजा गरेर सबै गरिसक्यौँ। अनि हामी चाहिँ माथि आएको छौँ। यता हाम्रो धना भाइ टोलीहरू आउँदैछ है। यस्तो छ हाम्रो महादेव गुफा, सबैलाई एकचोटि देखाइदिउँ। ल गाइस, अहिले हामी चाहिँ बसा गुफामा छौँ। यो चाहिँ हाम्रो बसा गुफा है। हामी चाहिँ यता छौँ। अहिले चमेराहरू एकदम गएर ठुलो गुफा छ, तर यहाँ चाहिँ होइन, यहाँको हावा आम्मामामा वास्तवमा यस्तो चिसो नेचुरल क्या बाबा। त्यता चमेरा कराएको कि के गराएको त्यो थाहा भएन बाबा, कस्तो डर लाग्दो क्या, केही देखिँदैन, सायद चमेरा नै होला। यहाँ हामी चाहिँ यसो जाँदैछौँ है। ल what a nice छ, नेचुरल प्राकृतिक एकदम चिसो छ गुफा, यो बसा गुफा है, ठुलो छ। ल एकदम यो चाहिँ राम्रो छ नेचुरल प्राकृतिक। तपाईँको यहाँ यस्तो ओपन छ पुरै है। ध्यान गर्नुहुँदैछ गुरुहरू। ल हुन्छ, त हाम्रो ध्यान गर्नुहुँदैछ गुरु, ध्यानमा बस्नु भइरहेछ गुरुहरू। म चाहिँ यहाँ गुरुहरू चाहिँ एकदम ध्यानमा बसिरहनु भएको छ है।
गाइस रमाइलो छ त। यहाँ हामी चाहिँ यहाँ बसाको गुफामा छौँ धनकुमार भाइ। अनि यता कता हाम्रो शिवजीको दाहिने खुट्टा हुनुहुन्छ अरे। अनि यहाँ बुद्धिस्ट गुरुहरू आफ्नो आफ्नो ध्यानमा बसिरहनु भएको छ। यो धन भाइ होइन दाहिने खुट्टा
यो
यो अरे यो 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 कुन यो कि यो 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 गुरु एउटा यो हो नि, एउटा कुन हो गुरु?
चिउ, यो चिउ, यो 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 अरे यो ठुलो
उयो यो खाल्टो परेको एउटा देब्रे खुट्टा अनि यता यो दाहिने खुट्टा अरे महादेवको भगवान्को।
यो त मेरो माला हो,
यो बुद्ध चित्तबाट बनेको हुन्छ है।
यो मेरो माला हो,
यो तिम्रो बौद्धिस्ट धर्मले लाउने तिम्रो यो सायद
मलाई पनि एउटा यसो यसरी यो ब्रासलेट जस्तो हुन्छ नि।
तिम्रो अब तिमी सुन यो त ध्यान बस्नुपर्छ, कतिचोटि गरिराख्नु छैन गुरु।
यो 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 लगाएपछि के गर्नुहुन्छ?
त्यो हाम्रो यस्तो भन्ने
तिम्रो यो थाहा छ
के मिल्छ? सुन्नु,
यो तिम्रो होइन यो कति एमएमको गुरु यो? यो 8 एमएम त तपाईँको 3-4 लाख पर्छ नि भाइ।
मैले सुनेको थिएँ यसको बारेमा।
तिम्रो यसको चाहिँ यो कहाँ फल्छ भन्नाले होइन, यो काभ्रेको तिमालतिर छ क्या। काभ्रे हामीले पनि पहिला रुँगेको क्या, यस्तो व्यापारी दाईहरूले किन्नु भएको थियो, धेरै रुँग्यो। म गुरु अहिले ध्यानमा बसिरहनु भएको छ, सायद हामीले आएर डिस्टर्ब गर्दा जस्तो लाग्यो गुरुलाई। बुद्धिस्ट धर्म अनि गुरु अनि यो हाम्रो गुफाको बारेमा यसो केही जानकारी छ भने यसो हजुरले भन्ने। हजुर कति वर्षदेखि यहाँ ध्यानमा बस्नु थाल्नुभएको?
हामी त भयो
धेरै भयो?
2 महिना मात्रै,
ए भर्खर आउनुभएको?
3 महिनाको लागि
ए कति कति महिना या वर्ष बस्नुपर्छ तपाईँहरू?
छैन, यति बस्नुपर्छ भनेको छैन, 3 महिना बसेर जाने।
ए जाउँ त गुरु ध्यानमा हुनुहुँदो रहेछ।
सबै बोक्ने नि एउटा फोटो चाहिँ हाल्नु।
हुन्छ। दाहिने हात दाहिने खुट्टा हाम्रो महादेवको उता देब्रे खुट्टा। त्यो कस्तो यो घामको रिफ्लेक्सन कस्तो क्लियर नआउने क्या,
ए यो गर्नु न, यहाँ माफ्ला छोएर भन्नु न। अनि यो यो यो
नाकै मिल्दैन क्या।
ल।
अहिले फाइनली हलेसी महादेवको दर्शन गरेर हामी घर फर्किँदैछौँ होइन। यता हाम्रो टोलीहरू च्याउन ढिलो भइसक्यो क्या, यस्तो छ।